नमस्कार, अन्तर्राष्ट्रिय डायरीमा स्वागत छ। म विज्ञान श्रेष्ठ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले पुनः एकपटक स्पष्ट पारेका छन् कि अमेरिकासँग वार्ता गर्ने सम्भावना त छ, तर त्यसका लागि वासिङ्टनले ल्याएको परमाणु हतियार त्याग्नै पर्ने अडानलाई भने हटाउनु पर्नेछ। उनका अनुसार देशले दशकौं यता बनाएको आणविक कार्यक्रम राष्ट्रिय सुरक्षाको आधार हो र जबसम्म अमेरिकाले तथा अन्य पश्चिमी राष्ट्रहरूले लगाएको कडा आर्थिक प्रतिबन्ध हटाइँदैन तबसम्म उत्तर कोरिया कुनै हालतमा आफ्नो आणविक शक्ति त्याग्न तयार छैन। किमले सर्वोच्च जनसभामा सम्बोधन गर्दै भनेका छन्, यदि अमेरिकाले यथार्थ बुझ्छ, हाम्रो अस्तित्वलाई स्वीकार्छ र शान्तिपूर्ण सहअस्तित्वमा जोड दिन्छ भने वार्ता नगर्ने कुनै कारण देखिँदैन। तर यदि उनीहरूले अझै पनि असम्भव मागहरूमा अडान गर्छन् भने हामीसँग आत्मसमर्पण गर्ने विकल्प हुँदैन। ट्रम्पसँग 3 पटक भेट भएको छ, तर अहिलेसम्म नतिजा शून्य भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा दुवै नेताबीच 3 पटक भेटवार्ता भएको थियो र पहिलो पटक सन् 2018 जुनमा सिंगापुरमा ऐतिहासिक शिखर सम्मेलन सम्पन्न भएको थियो। दोस्रो पटक सन् 2019 फेब्रुअरीमा भियतनामको हनोईमा वार्ता भएको थियो, तर हनोई बैठक अचानक अन्तिम चरणमै असफल बन्न पुगेको थियो, किनभने किमले परमाणु कार्यक्रम पूर्ण रूपमा त्याग्न अस्वीकार गरे भने अमेरिकाले तत्काल प्रतिबन्ध हटाउने पक्षमा आफू नरहेको प्रश्न पारेका थिए। तेस्रो भेट सन् 2019 जुन महिनामा उत्तर र दक्षिण कोरियाको सीमा क्षेत्रमा भएको थियो, जहाँ ट्रम्प पहिलो पटक उत्तर कोरियाली भूमि टेकेका थिए अमेरिकी राष्ट्रपतिका रूपमा। यी सबै भेटवार्ताले ठूलो ध्यान खिचे पनि ठोस सहमति पनि पुग्न सकेको थिएन। नयाँ दक्षिण कोरियाली सरकारको दबावपछिको प्रतिक्रियाको बारेमा कुराकानी गर्नुपर्दा हालै दक्षिण कोरियामा निर्वाचित उदारवादी सरकार गठन भएपछि अमेरिकालाई उत्तर कोरियासँग पुनः संवाद सुरु गर्न आग्रह गरिएको थियो। त्यसको केही समयमै किमले आफ्नो अडान सार्वजनिक गर्दै अमेरिकाले असारो माग छाडे मात्रै वार्ता सम्भव हुने बताएका थिए। अब लागौँ ट्रम्प प्रशासनको तयारीको बारेमा। ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछि पनि अमेरिकी प्रशासनले उत्तर कोरियासँग वार्ता पुनः सुचारू गर्ने तयारी गरेको समाचार त्यतिबेला अमेरिकी सञ्चार माध्यममा आएका थिए। यस क्रममा पूर्व तथा हालका अधिकारीहरूसँग आन्तरिक छलफल गरेको थियो भने बाह्य विज्ञ तथा अनुसन्धान केन्द्र अर्थात् थिङ्क ट्याङ्कका विश्लेषकहरूसँग पनि परामर्श गरिएको थियो। अमेरिकाको उत्तर कोरियामा दूतावास नभएकाले त्यहाँ स्विडेनका राजदूतले अमेरिकी प्रतिनिधित्व गर्ने गर्छन्। त्यसैले वार्ता सम्भाव्यता र प्रारम्भिक तयारीबारे छलफल गर्न स्विडेनका राजदूतले वासिङटन भ्रमण समेत गरेका थिए। अब वार्ताका चुनौतीहरूको बारेमा चर्चा गरौँ। तर किमले विगतमा ट्रम्पसँग वार्तामा संलग्न अधिकांश उच्च अधिकारीहरूलाई हटाइसकेका वा पार्टीभित्र पुनः प्रशिक्षणका लागि पठाइसकेका कारण अहिले वार्ता गर्ने निकाय वा व्यक्ति स्पष्ट भइसकेको छैन। यसले भविष्यका सम्भावित वार्तामा थप चुनौती उत्पन्न हुन सक्ने विश्लेषकहरूको ठहर रहेको छ। त्यसैगरी चीनसँगको परामर्शको बारेमा पनि चर्चा हुने गरेको छ। ट्रम्पले उत्तर कोरियासँगको वार्ताका क्रममा पटक पटक चिनिया राष्ट्रपति सी जिनपिङसँग परामर्श लिएको पनि विभिन्न स्रोतहरूले जनाएका छन्। तर चिनिया पक्षले ट्रम्पको बारम्बारको फोन सम्पर्कपछि असन्तुष्टि जनाएको समाचार समेत बाहिरिएको थियो। निष्कर्षको रूपमा भन्नुपर्दा हालको परिस्थितिमा उत्तर कोरियाले अमेरिकासँग संवादको ढोका पुरै बन्द गरेको छैन, तर किमको स्पष्ट अडान छ, आर्थिक नाकाबन्दी अन्त्य नगरेसम्म र परमाणु त्याग्नुपर्ने शर्त नहटाइएसम्म कुनै पनि सहमति सम्भव छैन। यसले देखाउँछ कि आगामी दिनमा उत्तर कोरिया अमेरिका सम्बन्ध वार्ता भए पनि सहज हुने छैन र वास्तविक प्रगति गर्न दुवै पक्षबाट लचकता आवश्यक रहेको निष्कर्ष निकाल्न सकिन्छ। अन्तर्राष्ट्रिय डायरीबाट अहिलेको लागि बिदा चाहन्छौँ। नमस्कार।